Fake routine prank. I said my friend not to react.
Hello guys, म चाहिँ मेरो Daily रुटिनमा मैले के गर्छु भनेर त्यो अब भन्न गइरहेको। ल, म बिहानदेखिको साँझसम्मको रुटिन भन्छु है। बिहान चाहिँ म 4 बजे उठेर एक्सर्साइज गर्छु। 4 बजे उठेर एक्सर्साइज गर्छु अनि 6 बजेको क्लास एटेन्ड गर्न जान्छु। त्यसपछि म घरमा गएर छिटो छिटो खाना पकाउँछु।
अरू के गर्छ?
नाचको त।
4 बजे एक्सर्साइज गर्दैछ नहस तैँले।
त नभन्ने, अब रुटिन।
गफाडीवाला रुटिन हो।
होइन कि साँच्चैको गरी नभन्न तैँले।
मलाई याद आयो, मलाई टिकटक वाला।
अनि त्यो गरी होइन कि त्यो साँच्चैको त्यो कसले थाहा हुन्छ त, नबोल्न एकछिन सुन, म त भन्नुपर्छ। अनि त्यसपछि त्यही हो रुटिन होइन। अनि त्यसपछि म कलेज गएर आउँछु अनि खाना पकाउँछु। अनि खाना खाएर चाहिँ म 9:30 बजे अफिस आउँछु।
अफिस आउँछु। आउँछु, हो।
अनि यसलाई भेट्छु। अनि म 9:30 बजे अफिस आउने बित्तिकै छिटो छिटो कम्प्युटरहरू खोलेर म आफ्नो काम गर्न थाल्छु। त्यसपछि चाहिँ म काम गर्छु गर्छु, काम गर्दा गर्दा टाइम पत्तै लाग्दैन।
घडी हेर्ने फुर्सद पनि टाइम पनि हुँदैन।
टाइम हुँदैन। अनि त्यसपछि हामी नास्ता मगाएर खान्छौँ। नास्ता पनि एकदमै भोक लागिसकेपछि टाइम हेर्दाखेरि 3-4 बज्छ। अनि बल्ल हामी नास्ता खान्छौँ। अनि त्यसपछि फेरि 6 बजे घर जाने टाइम आउँछ। अनि त्यसपछि सुस्ताले मलाई घर जाऊँ भन्छ, म काममै व्यस्त हुन्छु मैले टाइम।
घर जाने भने पनि बिर्सिन्छ नि बेला बेलामा त होइन।
अनि त्यसपछि म घर जान्छु। अनि म घर गएर फेरि काम गर्छु।
फेरि खाना बनाउँछ।
फेरि खाना बनाएर खाना खान्छु।
खान्छु, खुलाउँछु।
अनि त्यसपछि म फेरि यसै होइन।
असाइनमेन्ट गर्छु। असाइनमेन्टहरू गर्नु पऱ्यो।
त बोल्ने होइन कि म बोल्ने हो। अनि यता हेर्न। अनि त्यसपछि म फेरि अनि खाना खाइसकेपछि फेरि इभिनिङ वाक जान्छु। अनि इभिनिङ वाक गएपछि बल्ल म सुत्छु। त्यही हो, thank you.
Evening walk गएपछि त आएर सुतिहाल्छ।
त्यति थियो।
त्यति बेला मैले सुन्दाखेरि मेरो एकैछिन सोचमा पऱ्यो, म साँच्चैको बोलेको के हो। त्यस्तो त्यस्तो नहसाउ है तिमी धेरै। गफाडीको नि गफ पनि।
सुरुमा के भनेको र मैले त्यो भन्न?
के अरे, म बिहान 4 बजी उठ्छु र म 4 बजी उठेर चाहिँ म एक्सर्साइज गर्छु। एकैछिनमा सोचमा पऱ्यो कि यो 4 बजी कहिले उठेर एक्सर्साइज कहिले गर्छ भनेर।
त्योभन्दा अगाडि तँलाई के भन्थेँ मैले त्यो भिडियो बनाउनुभन्दा अगाडि?
ए, मैले चाहिँ भिडियो बनाउँछु, तैँले चाहिँ केही रियाक्सन नदे भने। अनि मैले ल त नि केही भिडियो टिकटक भिडियो बनाउँछ र हुन्छ त नि नदिने होला भनेको त सुरुबाटै गफ हान्न लाग्यो। मैले के रियाक्सन नदिने त्यसमा, दिन्न भन्दा नि आफै आउँछ रियाक्सन त्यसमा।
मैले आफैले भन्दा भन्दा आफै हाँसेर उर्केँ। अब यसलाई भनेर भन्छ, यसले हाँस्छ भन्दा म अगाडि आफै हाँसिरहेको कि अब के भन्ने अब त्यस्तै होला। Thank you, bye bye.
Bye bye.
Thank you for your participation.